नदी बगरा घरमा आमा गर्नुहुन्छ बुहारीको रहर। देउरालीको चौतारीमा, देउरालीको चौतारीमा, माया मेरो बसी गयो भुन्टी तिम्रो माया जालैमा। माया मेरो बसी गयो भुन्टी तिम्रो माया जालैमा।
देउरालीको चौतारीमा, देउरालीको चौतारीमा, च्यान्टे दाइलाई सम्झिबस्छु म त परे माछी जालैमा। च्यान्टे दाइलाई सम्झिबस्छु म त परे माछी जालैमा।
लाग्यो भुन्टीलाई लाग्यो, लाग्यो च्यान्टेले लाग्यो। देउराली डाँडैमा बसी नयाँ घर बनाउला, ढन्टे मुन्टे दुवै मिली घर जमा बसौला। देउरालीको चौतारीमा, देउरालीको चौतारीमा, माया मेरो बसी गयो भुन्टी तिम्रो माया जालैमा। माया मेरो बसी गयो भुन्टी तिम्रो माया जालैमा।
देउरालीको चौतारीमा, देउरालीको चौतारीमा, च्यान्टे दाइलाई सम्झिबस्छु म त परे माछी जालैमा। च्यान्टे दाइलाई सम्झिबस्छु म त परे माछी जालैमा।
माया मेरो बसी गयो भुन्टी तिम्रो माया जालैमा।
च्यान्टे दाइलाई सम्झिबस्छु म त परे माछी जालैमा।
माया मेरो बसी गयो भुन्टी तिम्रो माया जालैमा।
सम्झिबस्छु म त परे माछी जालैमा।
हे च्यान्टे, कसरी साहस गरिस् तैँले यो कुरा अहिले? भुन्टीलाई कसरी तँ बिहे गर्छस्, यो बता पहिले। भुन्टीको बिहे मसँग हुन्छ, यो कुरो जानेले। पैसा खाइरहेछ भुन्टीका बाउले, तिर्छस् कि तैँले?
लाजले खुसीले हुन्छ, पैसाले हुँदैन। बुढेसकालमा बिहे गर्छु भन्छु, लाजले छुँदैन सारा बुढा।
हे भुन्टी! यसरी च्यान्टे र भुन्टीको बिचमा बलबहादुर उपस्थित भए। उनलाई बिहे गर्न इच्छा थियो। यतातिर धनबहादुर घरको अवस्था नराम्रो भएकोले गर्दा पैसाको खोजीमा धनबहादुर आउँदैछन्। चाडबाड आयो, दसैँ तिहार आयो, रुपियाँ पैसा छैन। त्यस कारणले गर्दाखेरि धनबहादुर भन्दैछन्,
चाडबाडै आयो, रुन्चे मुख लायो, शत्रुलाई हँसायो। छैन पैसा के गरी चल्नु, के खायो के लायो। रक्सी झाँड बेची घर खर्च चल्छ, अवस्था केही छैन। छोरी छे भुन्टी साह्रै नै राम्री, उमेरै भएकी। बलबहादुर माझ उनको आँखा गड्छन्, उनैलाई बेचौँ। बुढा छन् माझ भनेर के भो, मन बुढा भा छैन। पैसाको पिठो हातैमा आउँछ, बेखर्च चाहिँदैन। च्याम्पे र भुन्टीको माया प्रीति छ, सबैले भन्दथे। च्याम्पे र भुन्टीको माया प्रीति छ, सबैले भन्दथे। महाजनलाई छाडी त्यो गरिब च्याम्पेलाई म छोरी किन दिन्थे?
कहाँ हिँड्यौ आज धनबहादुर तिमी आएर, जाउँ घर सल्लाह गरौँ दुई भाइ मिलेर। बलबहादुर महाजन भनेरै मलाई सबैले भन्दछन्। रुपियाँ पैसा सम्पत्ति देखि ईश्वर नै ठान्दछन्। धनबहादुर सुन, तिमीले मेरो रुपियाँ चला।
हो हजुर, चलाएको हो, अब हो भन्नै पर्यो।
साउ ब्याजै तिर्छु भनेर मलाई धेरै दिन हल्ला।
के गर्नु हजुर, उपाय नै छैन।
त्यही त, यता सुन, पर्दैन पैसा तिमीले तिर्न, यो कुरो मानिले।
साँच्चै पर्दैन?
पर्दैन, पर्दैन। पढेकी छोरी ती भुन्टी तिम्री मलाई बिहे देऊ।
असलै कुरो हजुरले आज भन्नुभयो मलाई। असलै कुरो हजुरले आज भन्नुभयो मलाई। दिनबारै हेरी बिहे गरी लानु मेरी छोरी भुन्टीलाई। सगुन भनी रक्सीको बोतल हजुरलाई ल्याइदिएँ। हजुरलाई छोरी जिम्मा लगाएर म ढुक्क भइगएँ।
ला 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 ला।
घरमा गई मनाइहाल्छु पहिले। ल जाउँ है, जाउँ।
ल ल ल धनबहादुर, ल ल ल जाऊ जाऊ। घन्टी मेरी, घन्टी मेरी जहान हुन्छ भाग्य मेरो तर, त्यो चन्द्रमुखी दुर्मुखालाई छोडिदिनु पर्यो। लोग्ने जस्तै अनुहार छ, बोली लग्ने जस्तै, भाग्य मेरो फुटेकोले भिर्नु पर्यो त्यस्तै। एउटी छोरी जन्मिहाली अरू जन्मिँदैनन्, मरेपछि पिण्ड दिने छोरा मेरा छैनन्। त्यही कारणले गर्दा मैले बिहे गर्नु पर्यो, यही कारणले गर्दा मैले बिहे गर्नु पर्यो। मेरो घरमा अब आउँछ पिण्ड दिने छोरो, मेरो घरमा नि अब आउँछ पिण्ड दिने छोरो।
घरमा परेकी छोरी छ बिहे गर्नुपर्ने, घरमा परेकी छोरी छ बिहे गर्नुपर्ने, मर्ने बेला भएका बुढा के को बिहे गर्ने? कसो गरी बिहे गर्छु म पनि हेर्छु। ठुलो घरकी छोरी हो म, कहाँ त्यसै छोड्छु।
ओइ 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 चन्द्रमुखी दुर्मुखा, धेरै बोल्छेस्। लोग्ने जस्तै अनुहार, लोग्ने जस्तै कुरा, मुखमा छ राम नाम, बगलीमा छुरा। धर्म कर्म केही छैन, धेरै कुरा गर्छेस्, क्रिया गर्ने छोरा छैनन्, नर्कैमा पर्छेस्।
क्रिया गर्ने जिउँदो, क्रिया गर्ने कुरा त बहाना मात्रै हो, म जान्दिनँ। क्रिया गर्ने पिण्ड दिने भनाइ किन गर्छु? बुढेसकालमा बिहे गरी नरकैमा पर्छु, बुढेसकालमा बिहे गरी नरकैमा पर्छु। मेरो पनि भाग्य कस्तो आफै छक्क पर्छु, खान्न भात साथ रोइ रोइ मर्छु।
ओइ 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 दुर्मुखी चन्द्रमुखी, नरो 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 नरो। ल ल ल ल, हेर यो आइमाईको बुद्धि कस्तो पिल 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 रोइहालेको त। यता सुन दुर्मुखा, मैले तेरो राम्रै होस् भनेर मैले बिहे गर्न आँटेको, बुझिनस्? म तेरो राम्रैको लागि नै मैले बिहे गर्न आँटेको। त मरिस् भने पिण्ड कसले दिन्छ? विचार गर्दा आफै। त्यही सरला एउटा छोरी छ, अब त्यही छोरीमाले भएन होला, आफै विचार गर् त।
के भो आमा, के भो? किन आमा धुरु धुरु रुनुहुन्छ आज? हजुरहरूलाई सुहाउँदैन गर्न बाजा बाज। हजुरहरूको बाजा बाजले झगडा नै गर्दा इष्टमित्र आउँदैनन् केही आपद पर्दा। एउटी छोरी म मात्रै काम गरिहाल्छु, धेरै पढी काम गरी हजुरहरूलाई पाल्छु।
के को काम गरेर पाल्ने कुरा गर्छस्? तेरा बाउले अर्की आमा ल्याउने कुरो गर्दैछ।
कस्तो कुरो सुन्नु पर्यो बुवा मैले आज। कसो गरी बिहे गर्ने छैन केही लाज? धिक्कार छ यस्तो घरमा किन जन्मिएछ, धिक्कार छ यस्तो घरमा किन जन्मिएछ। बुढेसकालमा हाम्रो बाउको बुद्धि बिग्रिएछ।
होइन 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 छोरी, होइन होइन, तैँले कुरो बुझेकै छैनस् हौ। यहाँ कुरो अर्कै परिरहेछ। यता सुन छोरी, यता सुन, यता सुन। छोरी हाम्रो कर्म खोटी, छोरा जन्मिएन, मरेपछि क्रिया गर्ने मान्छे पाइँदैन। तैँले क्रिया गर्नुहुन्न, अब कसो गर्नु? पिण्ड दिने छोरा छैनन्, फेरि भोकै मर्नु। त आफै विचार गर त छोरी। यी यस्तै यस्ता कुरा परेकाले गर्दाखेरि मैले बिहे गर्नु परेको, रहर गरेर होइन त हौ। बिहे नगरे उपाय नै छैन। ऊ उतापट्टि उहाँ हेर, ऊ पण्डितजी आउँदै हुनुहुन्छ। अब पण्डितसँगै सुन्नु त शास्त्रका कुरा, शास्त्रमा के छ कुरो, छैनन् भने त मनुवा पर्छन् ती नर्कैमा। ए जन्मेनन् छोरा भने त बुझ्ल्यौ अर्की बुढी ल्याउनु। शास्त्रमा छ है त्यो कुरो। जन्मेनन् छोरा भने त बुझ्ल्यौ अर्कै बुढी ल्याउनु। शास्त्रैले भन्छ यी सबै कुरा साँचो भनी मान्नु। शास्त्रको कुरो हो।
भन्छ भन्छ भन्छ, शास्त्रमै भन्नु। तिमीहरू सबै मिलेका छौ। मेरो लोग्ने जस्तो अनुहार छ, भोलि पनि लोग्नेको मान्छेकै चाहिँ यस्तो छ भनेर नि तिमीहरूले मलाई देख्न नसकेका। च्याउसे कुरा झन् कतिका छैनन्। यी बाहुनबाले पनि कति पैसा खाइरहेछन् कुनै, खालि खालि मेरै मात्रै नराम्रो देख्छन्। मेरो त कस्तो भाग्य कर्मै हो।
लो लो लो
पण्डितजी, तपाईँ घरमा खुरुक्क गइहाल्नुहोस्। हाम्रो घर बिगार्ने विचार अब मनबाटै फाल्नुहोस्। बाउको बिहे हुन्छ कसरी म पनि हेर्छु। अब पुलिस I लान्छ जेलमा, थाहा पाउनुहुन्छ तब।
ल ल, यो त ओइ छोरी, ओइ छोरी, होइन त्यो पुलिस ल्याउने कुरो गर्दै पो हिँड्यो त हौ, होइन के भन्छौ यो? मलाई जेलमा हाल्ने पो कुरो गर्दै गयो त हौ पण्डितजी, कुरो बिग्रिन आँट्यो कि क्या हो? छाड्दिनुहोस् अब यी सब कुरा, कामको कुरो गर्नुहोस्। बिहे हुन्छ तपाईँको त सजिलै, सुरसार अब थाल्नुहोस्। शुक्रै अस्त छन् भनेर अहिले भन्छन् सबैले यहाँ। मङ्सिर 15 गते बिहे गरिलिनु गएर मन्दिरमा। ए यता सुन, यता सुन है बलबहादुर, ग्रह दशा तिम्रा छैन गतिला, ग्रह जाप गराइलिनु, राम्रो कर्म गराइदिन्छु बुझिल्यौ, त्यो गौदान मलाई दिनु। होइन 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 पण्डितजी, त्यो दान दक्षिणाको तपाईँ चिन्तै नगर्नुहोस् त। मेरो यो ग्रह जाप चाहिँ अलिक छिट्टै गराइहाल्न पाए राम्रो हुन्थ्यो। अनि एउटा कुरो पण्डितजी, तपाईँ नढाँटी भन्नुहोस् त, मेरो ती भुन्टीसँग बिहे हुने जोग त छ नि होइन? भुन्टीसँग बिहे हुन्छ नि होइन? मन चाहिँ नै भनेर भनी त रहेछु मैले तिमीलाई यहाँ। तिम्री छोरी र बुढीले पो अलिक डिस्टर्ब दिँदैछन् त्यहाँ, बुझ्यौ? केही छैन तिमीले यस विषयमा चिन्ता नलेऊ कछु। फोन गर्नु तिमीले झट्टसँगले आपत्ति पर्दा म छु। हस् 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 पण्डितजी हस्, तपाईँलाई पनि अब तिजको पूजा लगाउने जान ढिलो भयो होला, अहिले जानुहोस्। तर तपाईँले जसरी भए पनि भुन्टीसँग मेरो बिहे चाहिँ गराइदिनै पर्छ है, बुझ्नुभयो?
तिजको पूजा, तिजको पूजा। अब उता निकाल्नु न।
यता सुन बलबहादुर, एउटा अर्को पनि कुरो छ है यहाँ, सुन है, नरिसाउनु ल। साँचो धर्मको गरिकन कुरा सम्झाए तिमीलाई कति, बिहे नै नगरी नछोड्ने भयो बिग्रेछ तिम्रो मती। छक्कै पर्दछु तिमीलाई कसरी लागो यो बिहेको नसा, केही छैन भरसक प्रयत्न गरेर दिन्छु सपारी दशा।
गीत आयो। अब गीत आउँछ।
कुरा धेरै छन्, अहिले चाहिँ म जान्छु। अब विचार गर्नुपर्छ है बलबहादुर, विचार गर्नुपर्छ, जानु पर्यो ल म। ल ल ल, यो बाहुन पनि कहिले उल्टो कहिले पाल्टो कस्तो कस्तो कुरो गर्छ, यो कुरा बुझ्नै साह्रो। यता बलबहादुर आफ्नो विवाह गर्नको लागि भुन्टीसँग ग्रहदशा सपार्न लागेका छन्। यतातिर रणमाया र धनबहादुरको बिचमा वार्तालाप हुन्छ। रणमाया आफ्नो स्वामी धनबहादुरसँग भन्दछिन्,
कस्तो कुरो सुन्नु
स्वामी, मैले आज कसो गरी मुख देखाउँ यत्रो समाजमाझ? 60 वर्ष बुढालाई छोरी बिहे दिनु, बिहे भन्ने ठुलो कुरो होइन सानो तिनो। बुढा छन् बलबहादुर, आफै विचार गर्नु, विधवा भई छोरी हिँड्छे कसो गरी हेर्नु?
होइन होइन बुढी, होइन, मेरो बुद्धि सुन मेरो। होइन बुढी, मेरो बुद्धि सुन राम्रो गरी। पैसा नै हो ठुलो कुरो, हेर वरिपरि। ऋण धार धेरै भयो, तिर्ने हुती छैन। बलबहादुरको पस्या तिर्ने हुतीकारै छैन। बलबहादुरको तिर्ने हुतीकारै छैन। उनलाई छोरी दिन पाए धेरै राम्रो हुन्छ, ऋणै तिर्नु पर्दैन, मलाई हुन्छ सन्च। ऋणै तिर्ने काम छैन, मलाई हुन्छ सन्च। यता सुन यता। बलबहादुरका परिवारलाई विष खुवाई मार्ने, उसको धन सम्पत्तिलाई आफ्नै हात पार्ने। विचार गर मेरो बुढी, तँलाई कस्तो लाग्यो? हाम्रा दिन सप्रे अब दुःख सबै भागो।
ठिकै भन्नुभयो स्वामी, सबै ठिकै लाग्छ, तर छोरी विधवा हुन्छ भन्ने पिर मनमा जाग्छ।
राति गाना गाउनुपर्छ है।
हे खालि विधवा विधवा भन्छ। यता सुन यता, शास्त्रका कुरा। पैसा हो सुन यो, पैसा हो सुन यो जगतमा सबभन्दा ठुलो भनी। पैसाले सब प्राप्ति हुन्छ बुझ्यौ, लोग्ने जहाँ नै पनि। पैसा छैन भने त बुझ्यौ, संसार सबै डुब्दछन्। निर्धनले पानी खोज्दा पनि सागर पनि सुक्दछन्। सुनिस् बुढी शास्त्रका कुरा? पैसा नहुने निर्धन मान्छेले गएर पानी खोज्यो भने सागर पनि सुक्छन् अरे, बुझिस्? कस्तो अर्थ त पैसाको बारेमा बुझिस् बुढी?
यतापट्टिबाट सोच्दा कुरो त ठिकै हो।
होइन आमा, होइन आमा, तपाईँहरूको कुरा सुन्दा म त छक्क पर्छु। बलबहादुरलाई बहिनी दिए म त झुन्डिएरै मर्छु। 60 वर्षे बुढालाई बहिनी दिइँदैन। तपाईँहरूलाई लाज सरम घिन भन्ने छैन। लोभमा परी पैसाको मान्छे मार्ने भन्छौ, मरेपछि केही छैन, किन पाप लिन्छौ? भुन्टी बहिनी मन पराउँछे च्यान्टे दाइलाई, ज्वाइँ बनाई सुम्पिदिन्छु म त उनैलाई।
साला गधा, धेर बाटो हुने गर्छस्, धेरै बाटो हुने गर्छस्, ठुला गर्छस् कुरा। बलबहादुरलाई भन्दा पहिले तँलाई धस्छु छुरा। चार पैसाको कमाइ छैन, हुन्छ ठुलो लाटा, निस्किएर गइहाल मेरो घरबाट।
बिचरा सानै छ, बुद्धि पसेको छैन।
तँ धेर नबोल, त चेप्ट्याइन पार। बलबहादुरलाई मार्ने कुरो हल्ला गरिस् भने म यसलाई छोरो भन्दिनँ, खत्तम पारिदिन्छु, खत्तम।
तीजैको पूजा लगाऊ भनिकनै हिँडिरहेथे जसै, तीजैको पूजा लगाऊ भनिकनै हिँडिरहेथे जसै। ए धनबहादुर, यता आउन, कुरो छ तिमीसँग। ओ धनबहादुर, कहाँ भागे हो? ए मान्छे मार्ने कुरो गर्छौ तिमी। ए यता सुन, तीजैको पूजा लगाऊ भनिकनै हिँडिरहेथे जसै, हल्लै भो अहिले तिमीहरूको घरमा म कान थापेर सुन्न लागे तसै। मान्छे मार्ने कुरा नगर्नु मनुवा, पाप लागि जान्छ अनि पापको फल नराम्रो हुन्छ बुझिलेऊ, लान्छ पुलिसले पनि।
पण्डितजी, पण्डितजी, के कुरो हो यो?
डरायो क्या हो? बलबहादुरलाई मार्ने त्यस्तो होइन, केही छैन, केही छैन, केही छैन। तिमीले यस विषयमा चिन्ता नलेऊ कछु। फोन गर्नु मलाई मोबाइलमा, यस्ता प्रकारले धनबहादुर र रणमायाको बिचमा सल्लाह भइरहेको छ। बलबहादुरको र भुन्टीको बिहे हुने पनि निश्चित भइसकेको छ। गर्दा गर्दै भदौ महिनाको शुक्ल पक्षको तृतीयाको दिन तीजको पूजा लगाउनको लागि देउराली चोकका सम्पूर्ण चेलीबेटीहरू मिलेर पूजा लगाउन आँटेका रहेछन्। पण्डित बाजे पनि त्यहाँ आइपुग्नुभयो। अनि पण्डित बाजे अब मन्त्र पढ्न थाल्नुभयो। आवाहनं न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। यो तीजको पूजा नि भुन्टी धेरै लामो हुँदैन क्या, छोटो हुन्छ। मेरा अझै 5 ठाउँमा छन् भ्याउनु पर्ने तीजका पूजा के। अब तिमीहरू सक्यो पूजा एक खालको, अब यसो फुलपाती चढाओ अनि तीजको पूजा पनि सकियो। अब एकपल्ट सबैजनाले शिवजीलाई ढोगेर तपाईँ जस्तै स्वामी पाऊँ भनेर तिमीहरू वरदान माग।
त्यसो भन्दा फेरि पार्वती माता रिसाउनुहुन्न र?
ए भुन्टी, शास्त्रैका कुराहरू त जति छन् साँचो हुनाले गरे ख्याल ठट्टा नगर भुन्टी, अहिले पूजा लगाउँदाखेरि ग्रह दशा तिम्रा छैन गतिला, त्यसै हुनाले अनि बिछोडै पो गराइदिन्छ बुझिलेऊ प्रेमिकबाटै पनि।
होइन पण्डितजी, होइन, तपाईँ यस्तो नभन्नुहोस्। आज तिजको दिन जागरा बस्ने रमाइलो गर्ने दिन, बिछोडको कुरा नगर्नुहोस्।
ए बुझे बुझे बुझे, ऊ पर ऊ च्यान्टे आउँदै रहेछन्, च्यान्टेको साथी पनि। ए अनि पो कुरो यस्तो। ओ च्यान्टे भाइ, आज यो तीजको दिन यी हाम्रा यी चेलीबेटीहरूसँग यसो दोहोरी गीतमा नाच्ने होइन? किन ननाच्ने? तर यी केटीहरू पो के गर्छन्, सक्छन् कि सक्दैनन् कुनै?
हामी झन् के कमी?
अहिलेका केटीहरू झन् चौडै हुन्छ। लो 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 लो, नाच्ने हुँदाखेरि चाहिँ फटाफट नाच्ने काम चाहिँ सकिहालौँ। मेरो अझै 5 ठाउँमा यो तिजको पूजा लगाउन जानु पर्नेछ।
यसो गरौँ न, यसो गरौँ न, देखिँदैन।
तिमीहरूको संसर्गमा हुन त मेरो दम बढ्ने बिमार छ, भए पनि यसो एक दुई सरको म पनि नाचिहाल्नु पर्यो। र लो अब ढिलो नगरौँ, लो नाचिहालौँ है।
देऊ देऊ देऊ।
पूजा गर्नु शिवलाई सम्झेर व्रत लिनु भोक भोकै बसेर। पूजा गर्नु शिवलाई सम्झेर व्रत लिनु भोक भोकै बसेर।
उचाल्नु न।
हे आहा,
रमाइलो हुन्छ यो गीतको।
अचेलका बाख्रे केटी तिजको व्रत लिन्छन्।
लिन्छ लिन्छ।
अचेलका बाख्रे केटी तिजको व्रत लिन्छन्। एका बिहानै बासी भातको दरो दनक दिन्छन्।
तिमीहरू केटालाई छैन धर्म कर्म, तिमीहरू केटालाई छैन धर्म कर्म, कसले खायो बासी भात छैन जसैमा।
साउन्ड नभए।
पूजा लाउने बहानालाई पारी।
हो, बहाना नै हो, बहाना नै हो।
व्रत गर्ने पूजा लाउने बहानालाई पारी। सिगार पेटार गरी हिँड्छन् हामीलाई आँखा तरी।
कुरा गर्छन् धेरै बाटा हामी पर्छौँ दङ्ग।
दङ्ग।
कुरा गर्छन् धेरै बाटा हामी पर्छौँ दङ्ग। जाँड रक्सी खाइ हिँड्छौँ, बोल्ने छैन ढङ्ग।
पूजा गर्नु शिवलाई सम्झेर व्रत लिनु भोकै बसेर। पूजा गर्नु शिवलाई सम्झेर व्रत लिनु भोकै बसेर।
ए हा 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 हा, मलाई पनि खसखस लाग्यो। म पनि अब गुरुजीको पट्टिबाट एउटा गाउने। ए हा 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 हा, ए हिजो आज ताम्सिन्छन् यी पूजा गर्ने केटी। ए हिजो आज ताम्सिन्छन् है यी पूजा गर्ने केटी, लोभ गरी चढाउँछन् है एकै रुपियाँ भेटी।
पूजा गर्दा जलाउँदछन् चारैतिर ज्योति। पूजा गर्दा जलाउँदछन् चारैतिर ज्योति।
ज्योति हो।
धेरै नजिस्क्याउ है बाजे, फुस्काइदिउला धोती।
पूजा गर्नु शिवलाई सम्झेर व्रत लिनु भोकै बसेर। पूजा गर्नु शिवलाई सम्झेर व्रत लिनु भोकै बसेर।
सुन्यौ भुन्टी, आज यो तीजको रमाइलो क्षणमा हामी जनम जनमको माया बन्धनमा बाँधिने बाचा बन्धन गरौँ न।
च्याटे दाइ, हाम्रो मिलन सम्भव हुँदैन जस्तो लाग्दैछ। तिमीलाई थाहा छ हाम्रो बुवा के भन्दै हुनुहुन्छ?
होइन भुन्टी, होइन, तिमी केही त्यस्तो नभन भुन्टी। तिम्रो बुवाको कुरालाई छाडिदेऊ। म परदेश जान्छु, पैसा कमाइ ल्याउँछु, अनि हामी दुवै मिली एउटा रमाइलो संसार सजाउनु पर्दछ भुन्टी।
होइन च्याटे दाइ, होइन, तिमीलाई थाहै छैन, हाम्रो बुवाले मलाई त्यो बुढो बलबहादुरको हातमा बेचिसक्नु भएको रहेछ।
के बलबहादुरको हातमा बेचिसक्नुभयो?
त्यो गीत छ नि।
यो हुन सक्दैन भुन्टी, यो हुन सक्दैन। अनि के तिमीले पनि यही कुरालाई मान्यौ त अनि?
म केटी मान्छे के गर्न सक्छु र? मेरो आत्महानि गर्नेदेखि बाहेक अरू केही उपाय छैन च्याटे दाइ।
होइन भुन्टी, होइन, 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 तिमी त्यस्तो नभन। अहिले धनबहादुरमा आयो भने हामीहरूको यो पवित्र प्रेमलाई उसले बाधा अहिले धनबहादुर आउन सक्नेछन् यहाँ। होइन भुन्टी,
ए च्यान्टे, गरिबको छोरो हो त, गरिब भएरै मर्छस्। मेरो छोरी बिहे गर्ने विचार किन गर्छस्? मसँग जोरी खेल्ने मान्छे नै पो को छ? मसँग जोरी खेल्ने मान्छे नै पो कुन छ? तेरो घरमा अब आज रुवाबासी हुन्छ।
पैसाको लोभमा परी तिमी छोरी बिक्री गर्छौ। पातकी हौ तिमी मान्छे, नरकमा पर्छौ। पवित्र छ प्रेम भने कसले पो छुन्छ, पवित्र छ प्रेम भने कसले पो छुन्छ। भुन्टीसँग मेरो बिहे अवश्य नै हुन्छ, भुन्टीसँग मेरो बिहे अवश्य नै हुन्छ।
के अरे? भुन्टीसँग बिहे गर्ने अरे? भुन्टीसँग बिहे गर्ने अरे? ए, म तँलाई खतम पार्छु।
छोडिदिनुहोस् बाबा,
तँ धेर नबोल छोरी, तँ धेर नबोल। हिँड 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 घर, हिँड घर, हिँड हिँड भनेको, हिँड।
निष्ठुरीले माया प्रीति कहिले पो बुझिदिन्छ र, निष्ठुरीले माया प्रीति कहिले पो बुझिदिन्छ र। भावीको लेखान्तलाई,
कसले पो बुझिदिन्छ र, कसले पो बुझिदिन्छ र।
लालुपाते चौतारीमा माया हामीले गाँसेथ्यौँ, सँगै बाँची सँगै मर्ने बाचा गरी नाचेथ्यौँ। लालुपाते चौतारीमा माया हामीले गाँसेथ्यौँ, सँगै बाँची सँगै मर्ने बाचा गरी नाचेथ्यौँ। तर आज चुडाइ लगेछ, तर आज चुडाइ लगेछ। भावीको लेखान्तलाई कसले पो मेटिदिन्छ र, भावीको लेखान्तलाई कसले पो मेटिदिन्छ र। च्यान्टेको यस दुःखद जीवनमा अब यतातिर अर्को भूमिकामा आउँदैछन् पण्डित। पण्डितको अर्कै के प्रस्तुति छ। पण्डित आत्तिएका छन् आज। पण्डित आत्तिँदै आत्तिँदै भन्दैछन्, होइन होइन होइन, सबै कुरो बिग्रिन आँट्यो। यता बलबहादुरलाई विष खुवाएर मार्ने कुरो पनि हल्ला भइसकेको छ। अब यी धनबहादुर पनि आउन आँटेनन्। ए कुरा गर्दा गर्दै आइपुगेछन् त हौ धनबहादुर।
क्या हो पण्डितजी, क्या हो, क्या हो पण्डितजी, कस्तो चाला माला? बिहेको काम सकिहालौँ, समय खेर जाला। बलबहादुरलाई छिटो गरी छोरी दिने काम छ, ढिलो गरे त्यो च्यान्टेले भुन्टीलाई लान्छ।
त्यही त धनबहादुर, त्यसैले त भन्छु अहिले तिमीलाई खोज्छु यहाँ, कुरा सबै बिग्रिन गयो, छिटो जाउँ मन्दिरमा। बलबहादुरलाई मार्छु भनेर तिमीले कुरा गरेथ्यौ जसै। बलबहादुरलाई तिमीले मार्छु भनेर कुरा गरेका थियौ नि,
अब
हो सम्झ्यौ?
त्यो भिन्नै कुरा, तपाईँ असल कुरा चाहिँ भन्नुहोस् न।
सुन, बलबहादुरलाई मार्छु भनेर तिमीले कुरा गरेथ्यौ जसै, हल्लै भो र अहिले तिमीलाई पुलिसले खोज्छन् तसै।
पुलिसले के कुरो भन्नुहुन्छ हौ पण्डितजी?
त्यता सुन, त्यसैले तिमी नबस्नु घरमा, जानु मेरो घरमा। भोन्टीलाई मलाई, भोन्टीलाई नि म नि, भोन्टीलाई बनाई बेहुली बनाई लान्छु म मन्दिरमा।
ओहो, कुरो त के सोचेको थिएँ के पो हुन आँट्यो त पण्डितजी। अनि कन्यादान दिन चाहिँ त कन्यादान चाहिँ कसले दिन्छ हौ?
अब छोड्दै छोड्दै ती सबै, अब तिमीलाई पुलिसले खोज्दैछ, अब कहाँको कन्यादानको कुरो गर्छौ तिमी? बिहेका सब कर्म गरौँला म मन्दिरैमा गई, कन्यादान पनि गराइदिउँला पिता समानकै भई। छिट्टै जाऊ तिमी त अहिले चुपचाप मेरो घरमा, होसियार भई बस्नु तिमीले पुलिस नपुगुन् तहाँ।
होइन हौ, कसले फेरि पुलिसलाई सुनाइदिएछ? लौ त पण्डितजी, अब तपाईँकै हो सबै थोक हो, तपाईँले नै यो गरिदिनु पर्यो बिहे, अब तपाईँले नै उत्तर दिनु पर्यो। अब दान दक्षिणाको कुरो चाहिँ अब जेसुकै होस्, अब त्यो भरे गरौँला, टेन्सन यार।
यस्ता प्रकारले एउटा दुःखद घटनाको अब सुरुवात हुनेछ। एउटा बुढो 60 वर्षको बुढो व्यक्ति बलबहादुरसँग भुन्टीको विवाह गराउने एउटा परिकल्पना भइसकेको छ। मन्दिरमा सबै गाउँका चेलीबेटीहरू दुखित छन्, विलाप गर्दैछन्, सबै रुँदैछन्, राम्रो लागेको छैन कसैलाई पनि। तर यता बलबहादुर त बहुत खुसी छन्, भुन्टीसँग बिहे हुन आँटो। अनि यतातिर सङ्गिनीहरू साथीहरू पनि आएका छन्, उनीहरू पनि दुखित छन्। कुनै बेलामा यस्तै खालको बिहे भएको थियो अरे गोमा ब्राह्मणको र गोमा ब्राह्मणी र शिवभट्ट ब्राह्मणको, आज पनि त्यस्तै नै यहाँ हुँदैछ र उनीहरू दुखित भएर अब गाउँदैछन्। ल अब बिहेको कर्म थालौँ है। ल पानी समात पहिले, बेहुला बेहुली दुईजनाले पानी समात। ओम तत्सत ओम तत्सत ओम तत्सत ओम तत्सत ओम बलबहादुर बलबहादुर वराय
यसो गरेर अब बेहुलीलाई यसो औँठी पनि त अनि यसो दान दक्षिणा पनि गुरुजीलाई त्यो त झन् ल ल ल। अब एउटा काम बाँकी रह्यो है। अब बेहुलीले आफ्नो घुम्टो उघारेर आफ्नो स्वामीलाई आफ्नो अनुहार देखाइदिनु पर्यो।
चन्द्रमुखी त दुर्मुखा, के भएको यो पण्डित बाजे, के भएको? के भएको? के भएको?
अब चन्द्रमुखी भएको दुर्मुखा भएको, दुर्मुखा भएको। अहिले चन्द्रमुखी दुर्मुखा नाम नभएको भए मर्ने थियो बुढा, मर्ने थियो, बुझ्यौ?
यो
के भएको हो यो पण्डित बाजे, के भएको? खोइ खोइ मेरी भुन्टी, खोइ खोइ खोइ।
भुन्टी भुन्टी, ए चन्द्रमुखी त घुम्टो फ्याँकिदेऊ, अब के लुगाइरहेको छ त घुम्टो ओढेको फ्याँकिदेऊ, देखाइदेऊ। तिम्रो भुन्टी नि च्यान्टे र भुन्टी त पहिला गए हिजै।
यो हुन सक्दैन पण्डितजी, यो हुन सक्दैन। मेरी भुन्टीलाई कसैले पनि बिहे गर्न पाउँदैन। यो हुन सक्दैन पण्डितजी, यो हुन सक्दैन।
मूर्खै नै रहेछौ तिमी त मनुवा, अज्ञानी रहेछौ अति। पर्दैन गर्नु बिहे भनेर मैले सम्झाए तिमीलाई कति। त्यो धनबहादुर यता सुन, त्यो धनबहादुर पनि पापी रहेछ, पैसाको लोभमा परी छोरी दिने भनेर तिमीलाई मार्ने विचारै गरी।
के अरे मार्ने अरे?
त अनि हौ, विष खुवाई मार्छु भनेर तिमीलाई आँटे थियो उसले जसै।
ओहो
अनेक चाल झेल गरिकनै तिमीलाई मैले बचाए तसै।
ओहो, मेरो विरुद्धमा यस्तो षड्यन्त्र कहाँ छ? कहाँ छ त्यो धनबहादुर, कहाँ छ? त्यसलाई म जिउँदो छोड्दिनँ, त्यसलाई म जिउँदो छोड्दिनँ।
यता सुन, धनबहादुर गएर मेरो घरमा लुकी बसेथ्यो जसै। पुलिसलाई मैले हेलो गरिदिएँ, बाँधेर लगो तसै।
पुलिसले बाँधेर लगे, पुलिसले बाँधेर लगे अरे।
हो हो बलबहादुरजी, तपाईँले ठिकै कुरा सुन्नुभयो। हाम्रा बाउले छोरी बेच्ने अनि तपाईँलाई मार्ने षड्यन्त्र गरेकाले गर्दाखेरि त्यसको सजाय भोग्नु परेको छ।
हे भगवान, हे भगवान, मलाई माफ गरिदियो। पिण्ड दिने छोरो भन्ने बहाना पारी आफ्नो घर उजाड पार्न आँटेको रहेछु। मलाई माफ गरिदियो भगवान, मलाई माफ गरिदियो चन्द्रमुखी, मलाई माफ गरिदियो।
चन्द्रमुखी भन्नु, दुर्मुखा भन्नु, दुर्मुखा, दुर्मुखा भन्नु, दुर्मुखा।
होइन होइन चन्द्रमुखी, होइन, तिमी त्यस्तो नभन न Chandramukhi. I love you Chandramukhi, I love you. मलाई माफ गरिदेऊ, नरिसाउ नरिसाउ। मलाई तिमीहरूका अगाडि मुख देखाउन पनि लाज लागिरहेछ। के भन्नु, ती च्यान्टे र भुन्टी कहाँ छन् होला नि? ती च्यान्टे र भुन्टीलाई भेट्न पाए पनि तिनीहरूको जोडी मिलाइदिने थिएँ म, मेरो पापको प्रायश्चित गर्ने थिएँ। पण्डित बाजे, तपाईँले च्यान्टे र भुन्टीलाई कतै देख्नु भएको छैन?
च्यान्टे र भुन्टीलाई त मैले भेटे थिएँ बाटैमा, आइपुग्छन् अहिले खबर भनिरहेछु, चिन्ता नलेऊ यहाँ। ए वाह वाह रे ल ल, हे आइपुगिहालेछ नि। ओ च्यान्टे भुन्टी आए।
च्यान्टे च्यान्टे भुन्टी, मैले तिमीहरूको जोडी मिलाउन कोसिस गरिरहेको थिएँ, मलाई माफ गरिदियो। आज तिमीहरूको बिहेको पवित्र बन्धनमा बाँधिन जाँदैछु। पण्डितजी, मन्त्र पढ्नुहोस्।
ओम, अहिले चाहिँ साँच्चै पढ्छु है म मन्त्र। अहिले अघि त मलाई मन परेको थिएन, अहिले चाहिँ साँच्चै पढ्छु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष भयो, शुभ लगन भयो, शुभ लगन भयो, च्यान्टे र भुन्टीको शुभ लगन भयो। को चौतारीमा।
देउरालीको चौतारीमा,
I love you.
देउरालीको चौतारीमा माया मेरो बसी गयो भुन्टी तिम्रो माया जालैमा। माया मेरो बसी गयो भुन्टी तिम्रो माया जालैमा।
देउरालीको चौतारीमा, देउरालीको चौतारीमा, च्यान्टे दाइलाई सम्झी बस्छु म त परे माछी जालैमा। च्यान्टे दाइलाई सम्झी बस्छु म त परे माछी जालैमा।
माया मेरो बसी गयो भुन्टी तिम्रो माया जालैमा।
च्यान्टे दाइलाई सम्झी बस्छु म त परे माछी जालैमा।
भुन्टी तिमीलाई माया गरी बसाउन जाने सलैमा।
च्यान्टे दाइलाई सम्झी बस्छु म त परे माछी जालैमा।
यस्ता प्रकारले च्यान्टे र भुन्टीको फेरि मिलन भयो र समादरणीय।